के तपाईलाई थाहा छ, विश्वभर प्रत्येक सेकेन्डमा हजारौं साइबर आक्रमणहरू भइरहेका छन्। कसैले डेटा चोरी गर्छ, कसैले बैंक खाता ह्याक गर्छ र कसैले त पुरै कम्पनीको सर्भर नै बन्द पारिदिन्छ। अब कल्पना गर्नुस् त, यदि तपाईको कम्प्युटरमा कसैले भाइरस हालिदियो, यदि तपाईको इमेलमा आएको एउटा नक्कली लिङ्कले तपाईका सबै पासवर्ड चोर्यो वा तपाईको संस्थाको गोप्य फाइलहरू रातारात हरायो भने यस्तो घटना कुनै परको कुरा होइन, किनकि आज पनि विश्वभर हजारौं मानिसहरू यस्ता साइबर हमलाको शिकार भइसकेका छन्। यही जोखिमबाट बच्ने उपाय नै हो सेक्युरिटी मेकानिजम। यी संयन्त्रहरू कम्प्युटर र नेटवर्कका डिजिटल सुरक्षा गार्डहरू हुन्। को सिस्टममा प्रवेश गर्न खोज्दैछ, कुन डेटा सुरक्षित रहेको छ र कुन गतिविधि रोक्नुपर्छ। Identity and access control, firewall, IDS or IPS and antivirus र इमेल फिल्टर यी सबै मिलेर हाम्रो डिजिटल संसारका ताला गार्ड र चेतावनी प्रणाली हुन्। आउनुहोस्, आजको लोकसेवा एकाडेमी क्लासमा हामी साइबर सुरक्षा कसरी सुरक्षित राखिन्छ भन्ने सेक्युरिटी मेकानिजम बारे बुझ्ने प्रयास गरौँ। Identity and access control. Identity and access control भन्नाले कम्प्युटर प्रणाली वा नेटवर्कमा प्रयोगकर्ताहरूको पहिचान जाँच्ने र उसलाई के कसरी पहुँच दिन सकिन्छ भनेर व्यवस्थापन गर्ने प्रक्रिया हो। यसले सुनिश्चित गर्छ कि केवल अधिकृत व्यक्तिले मात्र प्रणाली वा डेटा प्रयोग गर्न सक्छ। एक्जाम्पल, तपाई मोबाइल अनलक गर्दा पिन, पासवर्ड, फिङ्गरप्रिन्ट वा फेस अनलक प्रयोग गर्नुहुन्छ। यदि अरू कसैले खोल्ने प्रयास गर्छ भने प्रणालीले अस्वीकार गर्छ। ठूला संस्थाहरूमा यसले निर्धारित गर्छ कि कुन कर्मचारीले कुन फोल्डर वा डेटा हेर्न सक्छ। जस्तै एकाउन्टेन्टले आर्थिक अभिलेख हेर्न सक्छ तर प्रशासनीय गोप्य कागजात हेर्न पाउँदैन। फायरवाल। फायरवाल कम्प्युटर प्रणाली र इन्टरनेटको बीचमा हुने डिजिटल सुरक्षा गार्ड हो। यो नेटवर्कमा आउने र जाने डेटा जाँच्छ। यदि डेटा सुरक्षित छ भने फायरवालले अनुमति दिन्छ तर शङ्का लाग्दा रोक्छ। एक्जाम्पल, तपाईको अफिस वा विद्यालय नेटवर्कमा जब इन्टरनेट प्रयोग हुन्छ, फायरवाल हानिकारक वेबसाइट वा मालवेयरबाट सुरक्षा गर्छ। यसलाई तपाईको घरको ढोकामा सुरक्षित गार्ड जस्तै बुझ्न सकिन्छ, जो भित्र पस्न चाहने मानिसको पहिचान हेर्छ। IDS or IPS, Intrusion Detection System and Intrusion Prevention System. IDS र आइपिएस नेटवर्कका स्मार्ट सुरक्षा प्रहरी हुन्। आइडिएसले नेटवर्कमा के भइरहेको छ भनेर निगरानी गर्छ र असामान्य गतिविधि पत्ता लाग्दा चेतावनी दिन्छ। आइपिएसले त्यसपछि तुरुन्तै कारवाही गर्छ, हानिकारक ट्राफिक रोक्छ वा संक्रमित फाइल हटाउँछ। एक्जाम्पल, यदि कसैले लगातार पासवर्ड अनुमान गर्ने प्रयास गर्छ भने आइडिएसले पत्ता लगाउँछ र आइपिएस तुरुन्तै ब्लक गर्छ। यदि फायरवाल ढोकाका सुरक्षा गार्ड हुन् भने आइडिएस अर आइपिएस घरभित्रका सीसीटीभी र तुरुन्त प्रतिक्रिया दिने गार्ड हुन्। एन्टिभाइरस सफ्टवेयर कम्प्युटरका फाइल, प्रोग्राम, एप सबै स्क्यान गर्छ र हानिकारक कोड, मालवेयर, भाइरस आदि भेटेमा तुरुन्तै हटाउँछ। एक्जाम्पल, क्विक हिल, अभास्ट, कास्परस्काई वा विन्डो डिफेन्डर जस्ता सफ्टवेयरले डाउनलोड वा फाइल खोज्दा जाँच गर्छ र भाइरस पत्ता लगाउँदा डिलिट वा क्वारेन्टाइन गर्छ।
यसले कम्प्युटरलाई सुरक्षित र स्थिर राख्छ, जस्तै तपाईँ स्वास्थ्य परीक्षण गर्नुहुन्छ। Email filtering. Email फिल्टरिङले इनबक्समा आउने प्रत्येक इमेल जाँच्छ। यो इमेल सुरक्षित छ कि फिसिङ, स्क्याम वा भाइरस भएको हो भनेर पहिचान गर्छ। एक्जाम्पल, जिमेल वा आउटलुकले "you have won a prize" जस्ता नक्कली इमेललाई स्वचालित रूपमा स्पाम वा जङ्क फोल्डरमा पठाउँछ। यसले तपाईँलाई ठगी, फिसिङ वा भाइरसबाट बचाउँछ र केवल विश्वसनीय सन्देश देखाउँछ।